ठूलठूला भौतिक पूर्वाधार विकासले रूप फेर्दै गएको रूपन्देहीका घना सहरका यी बस्ती ऐलानीमा बनेका हुन्। तीव्र सहरीकरण भएका बुटवल, देवदह र सैनामैनासँगै रूपन्देहीका 16वटै स्थानीय तहमा ऐलानी, चुरे क्षेत्र, उखडा, सुकुम्बासी, 8 नम्बर ब्लक, वन क्षेत्र, नदी उकास क्षेत्र लगायतका सार्वजनिक जग्गामा बजार विकास भएको छ। रूपन्देहीमा 76,646 परिवार भूमिहीन, दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासी रहेको भूमि समस्या समाधान आयोगले गत वर्ष निकालेको तथ्याङ्कमा छ। तीमध्ये 66,400 अव्यवस्थित बसोबासी हुन्। भूमिहीन सुकुम्बासी 6,658 परिवार छन्। भूमिहीन दलित 2,997 परिवार छन्। अपुरो गणनामा आएका भूमिहीन सुकुम्बासी परिवार 591 छन्। नयाँ सरकार आएपछि पूर्जा पाइन्छ भन्ने आशमा बसेका उनीहरू बस्ती उठाउने पत्राचारले आकुल व्याकुल बनेका छन्।
करको दाइजामा लिएर आओस्, कर उठाओस्, कर दिन तयार छ। र कर लिएर चाहिँ कति रकम उठाउनु पर्छ, कर लिएर चाहिँ लाल पूर्जाको वितरण गर्ने योजनामा जाओस्।
हामी पहिलेदेखि ओगटेर कुनै हामी दादागिरी गरेर अनि कुनै यहाँ चम्चागिरी गरेर हामीले ओगटेर सरकारको दोहन गरेको हाम्रो अवस्था चाहिँ होइन। हामीले सानो पुँजी ल्याएर यहाँ आएर त्यही पुँजीबाट सानो बस्ती पनि बसाल्ने अनि आफू सेट पनि हुने र सानो बच्चाहरूलाई चाहिँ पढाउँला भन्ने एउटा मनसायले आएको हो।
सैनामैना नगरपालिकाका करिब 45% घरधुरीसँग अहिले पनि जग्गाको पूर्जा छैन। सैनामैनाका मुख्य बजार मुर्गिया, बुद्धनगर, रानीबगिया ऐलानीमा छन्। 62 वर्ष अघिदेखि बस्ती बस्न थालेको सैनामैनामा मुख्य बजार विस्तार भएको भने 2040 सालपछि हो। जग्गाधनी पूर्जा नभए पनि यी क्षेत्रमा स्थानीय सरकारले विद्युत, खानेपानी, टेलिफोन लगायतका सुविधा उपलब्ध गराएका छन्। सरकारको करोडौं लागतमा सडक कालोपत्रे भएका छन्। सङ्घीय सरकारले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन भनेपछि कहाँबाट सुरु गर्ने सैनामैना नगरपालिका अन्योलमा छ। यद्यपि सडक विस्तार गर्दा अवरोध भएका सडक हटाउन सूचना निकालेको छ।
जुन बाटोको राइट अफ the way भित्र रहेका विभिन्न व्यवसाय गरेर बस्नुभएका महानुभावहरूलाई सैनामैना नगरपालिकाले त्यो बाटोको क्षेत्राधिकारभित्र पर्ने जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्र तत्काल तपाईँहरूले 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ।
देवदह नगरपालिकाको 40% जमिन वन र चुरे क्षेत्रको हो। यहाँको मुख्य बजार खैरेनी, चरङ्गे, भवानीपुर, शीतलनगर लगायतका घना बजार ऐलानीमा छन्। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट उत्तर नदी किनार वन र चुरेको फेद अतिक्रमण गर्दै बस्ती बसाउने क्रम अहिले पनि जारी छ। देवदहमा 2039 सालदेखि वन सुदृढीकरण आयोजनाले वन फडानी गरेर बस्ती बसाउन थालेको थियो। अहिले पनि व्यक्तिका यी ठूला ठूला घर र व्यावसायिक भवन रहेका जग्गाको स्वामित्व सरकारसितै छ।
हामीले कर यहाँको ऐलानीको सबको म चाहिँ 3 किता छ, 3 किता कर तिरिरहेको छु मैले। र अहिले ऐलानीमा घर पनि बनाइरहेको छु मैले अहिले फेरि हाइवेमा। र हामीले के गरेका छौँ भने नेपाल सरकारलाई हामीले के भन्छौँ भने हामीलाई तत्कालै हाम्रो त्यो किता कर पनि भएको छ र हामीलाई सबै पूर्जा 7 किलो छुटेको हुनाले नेपाल सरकारले तत्कालै हामीलाई पूर्जा दियोस् भन्ने हाम्रो अनुरोध छ।
बुटवलको बीच भागबाट बग्ने तिनाउ र दानव नदी आसपासका यी ठुल्ठुला घरहरू पूर्जाविहीन हुन्। सुकुम्बासी सहरको रूपमा परिचित बुटवल 11मा तिनाउ नदी उकास क्षेत्रमा ठूलो बस्ती विकास भएको छ। राज्यले सडक, विद्युत, पानी मात्र पुर्याएको छैन। बुटवल उपमहानगरले घर नक्सा पास गरेर राजस्व लिने समेत गरेको छ। अहिले भने बुटवल उपमहानगरले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन ओडालाई जिम्मा दिएको छ।
कुलोको मापदण्ड कति हो अनि बाटोको सडकहरूको मापदण्ड कति हो, सडकको मापदण्डभित्र बनेका संरचनाहरू र कुलोको मापदण्ड, कुलोलाई मिचेर बनाएको संरचनाहरूको यकिन गर्ने, नापजाँच गर्ने, रेखाङ्कन गर्ने र त्यसलाई व्यवस्थित गर्ने, उहाँहरूले आफ्ना संरचना हटाउनको लागि अनुरोध गर्ने।
रूपन्देहीमा वर्षेनी करिब 5000 घर थपिने गरेका छन्। अहिले पनि धेरै घर सार्वजनिक जग्गामा बनिरहेका छन्। सरकारले सार्वजनिक जग्गा खाली गर्ने नाममा यी घना बस्ती कसरी हटाउला त, कि व्यवस्थित गर्ला?
हालै विघटित भूमि समस्या समाधान आयोगका अनुसार देशभरका 753 स्थानीय तहमध्ये ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका बाहेक 751 स्थानीय तहसँग चरणबद्ध रूपमा सम्झौता गरिएको थियो। सम्झौता गरेका 750 स्थानीय तहहरूमा लगत सङ्कलन, प्रमाणीकरण, नापजाँच तथा पूर्जा वितरणको प्रक्रिया समेत अघि बढाइएको थियो। ती सबै पालिकाहरूमा हालसम्म 12,09,585 निवेदकको लगत सङ्कलन गरिएको तथ्याङ्क छ, जसमध्ये 98,502 जना भूमिहीन दलित, 1,80,293 जना भूमिहीन सुकुम्बासी र 9,20,790 जना अव्यवस्थित बसोबासी रहेका छन्। वर्षौंदेखि नदी किनार, जंगल छेउ, सार्वजनिक जमिन तथा खाली सरकारी जमिनमा टहरा बनाएर बस्दै आएका परिवारहरू आज पनि दिनभर मजदुरी गरेर साँझ छाक टार्ने सङ्घर्षमा छन्।
अब बाढ़ी आई तो हुआ तो बलुए बलुआ कर दई, पूरो घर पनि भटकाई दई। भटकाने के बाद में जब 65 साल में तो हम कहेगा अब यहाँ ना है ठिकाना, अब चलें डाँडा में। तो हम डाँडा में ऐसी बैठे, फिर पहल भी करे सरकार से। पहल करने के बाद में तो अब जोन जैसे मान लो नेता लोग हैं वे अगुवाई कर रहे हैं, वे कहीं ना जा तुम्हें जरूर बनेगी जरूर बनेगी, कुछ ना तुम्हें जान जुगान भरे जरूर बन जाए। तो जा दर्ता ना हुई पाई, नंबरिंग ना करवाए पाई, खाली वैसी रह गए।
अब हियाँ अब हुआ कहाँ रहेंगे, ऐसी पहले झोपड़ी बना रहे हैं, थोड़ थोड़ भीतर रहे सर। अब झोपड़ी बनाए, अब हुआ जब यहाँ डर है सर, घर तो उसी उजड़न उजड़न है तब बाढ़ी में। अब हुआ से ऐसी करते करते अब कहीं मिले है मिले है, अब वह आसरा से हम सर ऐसी बैठे आए हियाँ।
कानुनी प्रक्रिया पूरा नगरी पुनर्वासको विकल्प नदिई सम्बन्धित नागरिकलाई सुनवाईको अवसर समेत नदिई हटाउने कार्य मानव अधिकार र सामाजिक न्यायको मर्म विपरीत हो। सर्वोच्च अदालतले समेत सुकुम्बासी बस्तीमा जथाभावी डोजर नचलाउन अन्तरिम आदेश जारी गरेको छ। भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या जमिनको विषय मात्रै होइन, यो नागरिकको आत्मानुभूति, सम्मानपूर्वक बाँच्न पाउने अधिकार र राज्यप्रतिको विश्वाससँग जोडिएको प्रश्न हो।